लागि खुसीको खबर। अबदेखि नेपाली श्रमिकले कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउने गरी सोमबार सम्झौता भएको छ। नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरानले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्रमा हस्ताक्षर भएसँगै गत जेठ महिनादेखि बन्द मलेसियाको श्रम स्वीकृति पुनः खुलेको छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गत जेठ 3 गते मन्त्रालयमा पत्रकार सम्मेलन गरेर रोजगारीका लागि मलेसिया जाने कामदारसँग अवैध रूपमा असुल गर्दै आएका शुल्कका अलावा शुल्क उठाउने माइग्राम्स, बायोमेट्रिक, ओएससी र भीएलएन जस्ता संस्था नै खारेज गर्नुभयो। मलेसिया जाने कामदारले उल्लेखित शीर्षकमा जनही 17,680 रूपियाँ बढी शुल्क तिर्दै आएका थिए। मन्त्री विष्टले भीएलएन नेपाल, जीएससी सर्भिस नेपाल जस्ता संस्था खारेज गरेपछि 6 महिनादेखि बन्द मलेसियाको श्रम स्वीकृति पुनः खुल्ने भएको हो। सोमबार दुई देशबीच भएको सम्झौता अनुसार अबदेखि मलेसिया जाने नेपाली श्रमिकको हकमा आउँदा जाँदा हुने दोहोरो हवाई खर्च, फ्री भिसा र फ्री टिकट रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। कामदारको बैंक खातामा रोजगारदाता कम्पनीले हरेक महिना 7 गते तलब भुक्तानी गराइसक्नुपर्ने पनि उल्लेख गरिएको मन्त्री विष्टले जानकारी गराउनुभयो।
यो समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क,
According to this MOU, the service charge while sending the workers to Malaysia,
आते जाते हवाई टिकट,
airfares,
visa शुल्क, स्वास्थ्य परीक्षण,
visa fees, medical checkups, security screening
सुरक्षा जाँच लगायतका खर्चहरू सम्बन्धित रोजगारदाताले बेहोर्ने व्यवस्था छ।
All such expenses will be borne by the employers.
विगतमा नेपाली कामदारलाई लाग्दै आएको लेभी समझदारी पत्र पश्चात नलाग्ने व्यवस्था गरिएको छ।
The levy will not be continued after the signing of this MOU.
करार अवधि 2 वर्षको व्यवस्था गरिएको छ।
Contract period has been made 2 years.
श्रमिकले प्रत्येक महिनाको 7 गतेभित्र बैंक खाताबाट तलब प्राप्त गर्ने व्यवस्था मिलाइएको छ।
The MOU has ensured that the laborers will get salaries and benefits within the 7th of the month, 7th day of the month.
Malaysia सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब भत्ता एवं सुविधा पाउने सुनिश्चितता गरिएको छ।
सम्झौता अनुसार रोजगारीका लागि मलेसियामा कार्यरत श्रमिक बिरामी र दुर्घटनामा परे रोजगारदाता कम्पनीले अनिवार्य क्षतिपूर्तिको व्यवस्था गर्नुपर्नेछ। मलेसियाले लिँदै आएको लेभी, स्वास्थ्य परीक्षण लगायत अन्य प्रक्रियामा लाग्ने खर्च पनि रोजगारदाता कम्पनीले बेहोर्नुपर्नेछ। तर सुरुमा नेपालमा स्वास्थ्य परीक्षण लगायतको खर्च नेपाली श्रमिकले स्वयं गर्नुपर्ने र मलेसिया पुगिसकेपछि पहिलो महिनाको तलबसँगै रोजगारदाताले सो रकम उपलब्ध गराउनु पर्ने बुँदामा समेटिएको छ। बीमाको हकमा मलेसियाको कानूनले स्वदेशी कामदारकै हकमा लागू गरे अनुसार नै हुनेछ। कामदारको आफन्तको मृत्यु भए कम्तीमा 15 दिनका लागि स्वदेश आउन पाउने व्यवस्था पनि सम्झौता पत्रमा उल्लेख भएको छ। त्यस्तै रोजगारदाताबाट दुर्व्यवहार वा अन्य कुनै प्रकारको हिंसा भएमा कामदारले अर्को काम खोज्न पाउने अधिकार पनि सुनिश्चित गरिएको छ। मन्त्री विष्ट र मलेसियाका मानव संसाधन मन्त्री कुलसेगरानले दुई देश बीच कामदार पठाउन थालेको 2 दशकपछि भएको सम्झौता ऐतिहासिक भएको बताउनुभयो। उहाँहरूले सम्झौताले श्रम बजार व्यवस्थित र मर्यादित हुनुको साथै दुई देश बीचको सम्बन्धलाई उचाइमा पुर्याएको पनि बताउनुभयो।
2 दशक पछाडि नेपाल र मलेसिया बीचमा सम्पन्न भएको यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी, उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो। यो ज्यादै सकारात्मक र सुखद क्षण हो।
This is a historical moment. After the signing the MOU, the bilateral relationship between the government of Nepal and the government of Malaysia will be further heightened to the level of satisfaction to both the countries.
यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित, व्यवस्थित, पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुर्याउनेछ।
The contract of employment. Establish a standard contract of employment which stipulates terms and conditions of employment, comprises of payment of wages through bank account, entitlement of holidays and rest days, mandatory responsibility to the employers to provide accommodation with basic amenities and other terms which is in accordance to the labor laws in Malaysia. The contract of employment will be signed by the employer in Malaysia and the workers in Nepal. And finally, this contract of employment will be translated to the Nepali language in order to help the worker to understand the terms and conditions of the contract before agreeing to work in Malaysia. The employer is allowed to recruit the worker through the licensed Malaysian Recruitment Agency, MRA. The MRA shall only conduct the business of recruitment with the licensed Nepal Recruitment Agency, NRA, and vice versa. The employer shall not keep a hold on to the passport on behalf of the worker except on special circumstances, namely on when their medical examination is done, application for visit pass, temporary employment, application for foreign workers identity card, what we call the I-KAD, and renewal of visit pass, temporary employment. The passport shall be returned to the worker upon completion of these due processes.
समझदारी कार्यान्वयनमा ल्याउन संयुक्त कार्यदल पनि गठन गरिएको छ। औसतमा दैनिक 508 जना नेपाली युवा रोजगारीका लागि मलेसिया जाने गरेका थिए।
ग्रामीण तथा शहरी विकासका लागि नवीकरणीय ऊर्जा सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानद्वारा संयुक्त रूपमा आयोजित सम्मेलन सोमबारबाट 3 दिनसम्म चल्नेछ। करिब 80वटा कार्यपत्र प्रस्तुत हुने उक्त सम्मेलनमा नेपाल लगायत करिब 20 देशको झण्डै 250 ऊर्जाविदको सहभागिता रहेको छ। सम्मेलनमा ऊर्जा र दिगो विकास, ऊर्जा सुरक्षा, जलवायु परिवर्तन र कार्बन व्यापार, हरित आर्थिक वृद्धि, नवीकरणीय ऊर्जा प्रविधि, लैङ्गिक मूल प्रवाहीकरण र ऊर्जा, मिनी ग्रिड, ऊर्जा दक्षता, विद्युत सम्झौता, स्वच्छ ऊर्जा प्रविधिमा लगानी, दिगो ऊर्जा पहुँच लगायत विषयमा कार्यपत्र प्रस्तुत हुनेछ। सम्मेलन शुभारम्भ गर्दै शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 2075 देखि 2085 लाई सरकारले ऊर्जा दशक घोषणा गरी हरेक घरलाई ऊर्जा घर बनाउने र विद्यालय शिक्षामा नै नवीकरणीय ऊर्जाको महत्व सम्बन्धी विषय पाठ्यक्रममा समावेश गर्ने जानकारी दिनुभयो।
This, in my opinion, can be done by integrating energy issues in education in all level of the academic studies. At a higher level of studies, I am very much impressed with the development and achievement made in energy education sector by the Institute of Engineering. Among its 27 different master's programs, now it offers 8 programs which are directly related to energy studies. The recent additions of master's program in hydro engineering as per government's hydropower development policy and other one in energy efficient buildings evidence the government's commitment towards the research and development of renewable energy sector. The universities should focus on the research and innovation related to the contextual fields like energy, tourism, medicinal herbs and so on. It helps to develop the higher education as the milestone to develop the knowledge-based society. It is our urge, and hence we declare it as one of the priorities of Nepali education system on the occasion of Education Day 2018.
यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकासका लक्ष्य पूरा गर्न ऊर्जा विकासमा सरकारले प्राथमिकता दिएको जानकारी दिनुभयो।
I don't want to go in all the SDGs. As we can see, almost all the SDGs are related to energy, including governance, which is SDG 16. But I will talk about SDG 17, which is also related to energy, and there lies the issue of trade in energy, technology transfer in energy, regional and global cooperation in energy, and the kind of international cooperation of all kinds, north to south, south-south, Triangular, or whatever kind of cooperation we need to do, we should keep our minds open and our hands.